नमस्कार। फेरि पनि यस नेपाली भाषा व्याकरण युट्युब च्यानलमा म प्रकाश भट्टराई हजुरहरू समक्ष उपस्थित भइसकेको छु। हिजोको दिनदेखि हामीले नेपाली भाषालाई लेख्न र पढ्न दक्ष कसरी हुने, हाम्रो लेखाइ र पढाइ सिपलाई अन्य प्रश्नको उत्तर लेख्ने भन्दा पनि लेखाइ र पढाइ सिपलाई कसरी विकास गर्न सकिन्छ भन्ने कुरामा हाम्रो कक्षा अगाडि बढ्दैछ। कक्षामा जानुभन्दा अगाडि यस च्यानललाई माया गरेर अहिलेसम्म हेर्दै सुझाव सल्लाह दिँदै आउनुहुने सम्पूर्णमा धन्यवाद दिन चाहन्छु म। र यसरी नै अझ आउने समयमा पनि माया गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। र यदि कुनै त्यस्ता समस्यायुक्त शीर्षक छुटेको भए अथवा तपाईहरुलाई त्यससम्म सम्बन्धित जिज्ञासा भए कृपया कमेन्ट बक्समा लेखेर मलाई पठाइदिनु होला। म त्यसअनुसारका भिडियो बनाउँदै नै जानेछु। हिजोको कक्षामा हामीले स्वरवर्ण, व्यञ्जन वर्ण र मात्रा नलागेका सरल शब्दहरूलाई कसरी पढ्ने भन्नेसँग सम्बन्धित कुराहरू हिजोको कक्षामा गरेका छौँ भने त्यहाँभन्दा अगाडिका कुरा आजको कक्षामा सुरु गरौँ। संयुक्त वर्णहरू, जस्तो हामीले हिजो स्वरवर्ण र व्यञ्जन वर्ण पढ्यौँ। स्वर थिए 12 प्लस एउटा री गरेर 13 र व्यञ्जन थिए 36वटा व्यञ्जन थिए। स्वर र व्यञ्जन मिलेर हाम्रो अक्षरहरू बन्छन्, शब्दहरू बन्छन्, पदावली, उपवाक्य, वाक्य बन्छन्, अनुच्छेद र सङ्कथनसम्मको संरचनाको सुरुवात वर्णदेखि नै भएको हुन्छ। वर्ण, कतिपय वर्णहरू हामीले क ख नमा पनि नपढेको, अ आमा पनि नपढेको वर्णहरू हामीले लेख्दाखेरि प्रसङ्गहरू बस पत्रपत्रिका पुस्तक हुँदै देख्छौँ। यो त यहाँ जुन स्क्रिनमा देखिराख्नु भएको छ तपाईहरुले, यो त, यो आदि क र त को मिलनबाट यो त बन्छ। शक्ति, व्यक्त, भक्ति जस्ता शब्दहरूमा यो त प्रयोग भएको हुन्छ। यसलाई हामीले पढ्दाखेरि के त भन्दा आदि क त हो, त्यसलाई हामी आदि अक्षरलाई मात्रै उच्चारण गर्न हामीलाई गाह्रो हुन्छ। त हो यो, किनभने तसँग स्वर व्यञ्जन अ छ, त्यस कारणले त पुरा प्रयोग उच्चारण भयो। तर कसँग चाहिँ अ छैन, स्वर छैन, त्यस कारणले व्यञ्जन मात्रै उच्चारण गर्न हाम्रो जिब्रोले सक्दैन। यो कुरा हामीले बुझ्नुपर्छ। व्यञ्जन मात्रै एकचोटिमा एउटा व्यञ्जन मात्रै हामी उच्चारण गर्न सक्दैनौँ, किनभने स्वर मिलेपछि मात्रै, एउटा व्यञ्जनमा स्वर मिलेपछि मात्रै पूर्ण वर्ण बन्छ त्यो, त्यस कारणले गाह्रो भएको हुन्छ। तर बिचमा, अक्षरको बिचमा भने हामी यसलाई उच्चारण गर्न सक्छौँ। द्य, यो द्यको कुरा चाहिँ द चाहिँ आदि, य चाहिँ पुरा भएर द्य बन्छ। विद्यालय, विद्यार्थी, विद्या जस्ता शब्दहरू, विद्युत जस्ता शब्दहरूमा यो दको द्यको प्रयोग भएको तपाईहरुले देख्नुहुन्छ। तर विद्यार्थी भाइ बहिनीहरूले विद्यालयमा अथवा उत्तर पुस्तिकामा लेख्दा भने विधालय लेखेको प्रशस्तै देख्न पाइन्छ। त्यसकारणले यसको उच्चारण हामीले विद्यालय द्या पढ्ने गरौँ, द र आदि द र य द्य, द्य पढ्ने गऱ्यौँ भने मात्रै हामीहरूले यसलाई शुद्धसँग लेख्न सक्छौँ। र यसको शुद्ध लेखाइ यहाँ कस्तो छ मजाले हेर्न पनि सकिन्छ। यसलाई हेरेर बुझेर अगाडि बढ्नुपर्छ हामीले। विद्यालय, विद्यार्थी, विद्या, आदि the plus म, म है, म, म, आदि द म, म भनेको यो अब म वर्ण त्यस्तो धेरै नेपाली भाषामा हामी प्रयोग गर्दैनौँ, नेपालीमा चाहिँ प्रयोग गर्दैनौँ। तर हामीहरूले जुन हाम्रो माउ भाषाको रूपमा चिनिन्छ संस्कृत, हाम्रो नेपालीको जननी भाषाको रूपमा चिनिन्छ संस्कृत, त्यो भाषामा भने यसको एकदमै धेरै प्रयोग हुन्छ। पद्म, पद्म भनेर उच्चारण गर्नु पर्यो यो शब्दलाई यहाँ हामीले पद्म। त्यस्तै छ आदि the plus ध, ध, वृद्ध, श्रद्धा, श्रद्धा, श्राद्ध, श्राद्ध श्रद्धामा पनि हुन्छ, बुद्ध, बुद्धि। अब यो ध, अब यो दसँग संयुक्त वर्णको रूपमा आउने यो जुन तीनवटा शब्दहरू लेखेको छु मैले यहाँनिर, द आदि the plus व, द्व, आदि the plus the, the, यो तिनटालाई विद्यार्थी भाइ बहिनीहरूले परीक्षामा लेख्दाखेरि चाहिँ यो सुरुको the plus the, the जस्तै जहाँ पनि द लेख्ने अनि यसो मुनि कचाकुचुक पारिदिएपछि चाहिँ द बन्छ भन्ने मान्यता त्यो दिमागमा त्यसरी पनि बसेको हुँदो रहेछ। त्यो कुरालाई हटाउनु पर्यो। शिक्षकहरूले त्यो कन्सेप्टलाई मजाले हटाउन सक्नु पर्यो, अनि मात्रै विद्यार्थी भाइ बहिनीहरूले भोलिको दिनदेखि राम्रोसँग लेख्न सक्नुहुन्छ। र हामी शिक्षकले सिकाउँदा पनि त्यो विचारलाई, त्यो कुरालाई चाहिँ छुटाउनु भएन। किनभने अहिले पनि कक्षा कोठामा सिकाइरहेको अवस्थामा पनि धेरै विद्यार्थी भाइ बहिनीहरूले के नै गर्नुहुन्छ, द्वन्द्व लेख्नु पर्यो भने दका मुनि तिन चारवटा यसो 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 पारिदियो, ध नै जस्तो बनायो अनि भयो। त्यो के हो त भन्दा यो ध चाहिँ हो। हेर्दा चाहिँ यो अब फेरि यहाँ अर्को नबुझिने कुरा के छ, यो द चाहिँ पुरै ध चाहिँ आदि जस्तो लेखिन्छ यहाँ लेख्दा, तर वास्तविकता ठ्याक्कै उल्टो छ। द चाहिँ आदि हो, ध चाहिँ पुरा हो यो शब्दमा। त्यस कारणले यो मुनि ध नै हुनु पर्यो, दका मुनि ध नै हुनु पर्यो, दका मुनि व नै हुनु पर्यो, द्वन्द्व द्वार, अनि दको मुनि द नै हुनु पर्यो, द उद्देश्य, दका मुनि द नै लेख्नु पर्यो यो खालको कुरामा। र त आदि त प्लस त पुरै त त त भनेर उच्चारण गर्छौँ हामी। सत्ता, सत्ता उच्चारण गर्दाखेरि, महत्त्व उच्चारण गर्दाखेरि हामीहरूले आदि त प्लस पुरै तका शब्दहरू त्यसरी पनि प्रयोग हुन्छन्। र यसलाई बुझ्नको लागि यस्ता संयुक्त वर्णहरू प्रयोग भएर बनेका शब्दहरू पाठ्यपुस्तकबाट खोजौँ, खोजेर प्र्याक्टिस गरौँ, उच्चारण सिकौँ। उच्चारण सिक्दै अगाडि बढेपछि मात्रै हामीले नेपाली भाषालाई शुद्धसँग पढ्न र लेख्न सक्छौँ। यो कुरालाई हामीले बिर्सनु हुँदैन। त्यस पछाडि छ अब मात्रा पढौँ। अहिलेको नर्सरी, एलकेजी, युकेजी कक्षामा त हामीले यो अकार, आकार, इकार, रिकार, एकार, ऐकार, ओकार, औकार, अमकार, अहकार भनेर पढाएको पाउँछौँ है। हामीले पनि पढ्यौँ सामयिक, कान्दानेका, बाईमात्र कि, दाइन कि, तलकुरेको, वर्धनेको भनेर हामीले पनि पढ्यौँ। पढ्ने क्रममा अब त्यो पढाइ एक किसिमले अगाडि बढ्यो, त्यो सानो क्लासमा बच्चाले टिप्यो भने त्यसलाई टिपेर गइहाल्यो, तर अहिलेसम्म पनि त्यो कुरा बुझेको छैन भने कसरी बुझाउने भन्ने कुरा पनि रहन्छ। अकार के हो? आ नै हामीले कुनै पनि वर्णमा दिने कान्दानी हो, आ नै कान्दानी हो। आ यो अ भन्ने कुरा चाहिँ अक्षरमै गइहाल्छ। कमा क लेख्दाखेरि अ चाहिँ छिरिसकेको हुन्छ, अनि त्यसमा आएको पछाडिको मात्रा चाहिँ आ भएर आकारमा जान्छ। जस्तो कमा आकार लाग्यो भने का, खमा आकार लाग्यो भने खा, गमा आकार लाग्यो भने गा। यो कुरालाई निहाल्नु पर्यो। कि ह्रस्व इकार, यो कि इकार, इकार ह्रस्व इकारमा कि, लि, मी, पी, दीर्घ इकारमा कि, पी, नि। हुन चाहिँ दीर्घ लामो उच्चारण गर्नुपर्छ भनिन्छ, तर हामी नेपालीमा चाहिँ समान तवरले उच्चारण गर्छौँ। उकारमा पनि त्यही नै भयो, ह्रस्व उकारको यो चिन्ह भयो, यो उकारबाट भनेको यो मात्रा चाहिँ, यो उ मात्रा चाहिँ यो उबाट जन्मिएको अथवा यो उले जन्माएको हो भन्ने कुरा हो। अनि यो मात्राहरू चाहिँ यसरी प्रयोग हुन्छ भन्ने कुरा हो। उ अब दीर्घ उकारमा कु, सु, मु, घु, ऋकारमा क्री, ख्री, त्रि, मृ, एकारमा के, मे, ले, हे, ऐकारमा अब ऐकार लाग्यो कै, खै, गै, घै, ङै, ओकारमा को, खो, गो, घो, औकार कौ, खौ, गौ, घौ, अमकार कहम, सहम है, कम, सम, हम, मम, अहकारमा कह, तह, सह, यसरी प्रयोग गर्छौँ। अब यहाँ चाहिँ के पनि हो भन्दा हामीले कति कुराहरू चाहिँ कसरी पनि बुझ्नुपर्छ भन्दा यो मात्रामा कसरी परिवर्तन हुन्छ, स्वरवर्ण चाहिँ मात्रामा कसरी परिवर्तन हुन्छ भन्नुहुन्छ भने स्वरवर्ण मात्रामा परिवर्तन हुँदा जब व्यञ्जन वर्णसँग स्वरवर्णको मेल हुन्छ तब त्यो मात्रामा परिवर्तन हुने गर्छ। जस्तो उसले लेख्छौँ हामी, उ स ले, उ सुरुमै आयो, त्यसले कोहीसँग मिल्नु थिएन, त्यस कारणले उ उ नै लेखियो, उ स भइहाल्यो, समा अ छ, ले अब अ त अ आएको त अलाई मात्रा छैन, त्यही क ख ग घ नि पढिहाल्यौँ हामीले। अब ले आउँदाखेरि त्यो आदि ल र ए हो कि त्यो आदि ल अनि ए हो त्यो, अनि आदि लमा ए आउँदा चाहिँ के भयो भन्दा त्यो आदि लमा ए मात्रामा ए गइसकेपछि ले भयो, त्यो ले ले अनि उसले भयो। यसरी यदि हामीले आदि अक्षरमा छ भने चाहिँ त्यसलाई मात्रामा परिवर्तन गर्छौँ। आदि अक्षर छ भने छैन भने चाहिँ जस्तो खामा ओ जोड्दा के हुन्छ, खा छुट्टै ओ, अ आ इ कै ओ खा ओ लेख्छौँ भने खान धातुमा अथवा गर धातुमा कुनै ए लगाउनु पर्यो भने, गर धातुमा ए लगाउनु पर्यो भने ग रलाई एका रे आउँछ, तर खा धातुमा ए लगाउँदा खा छुट्टै ए स्वर वर्ण नै ए लाग्छ। किन भन्दा व्यञ्जन वर्णको पछाडिपट्टि नेपाली भाषामा स्वर वर्ण आउँदैन, आउन सम्भवै छैन, किनभने तिनीहरू संयुक्त भएर आउँछन्, तिनीहरू जोडिएर आउँछन्, संयुक्त भएर जोडिएर आउँछन्, अनि मात्रै हाम्रो यो नेपाली भाषाको ती शब्दहरूको त्यो उच्चारण गर्न सक्ने, अभ्यास गर्न सिक्ने कुराहरूको उत्पत्ति हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब यी कुरालाई पनि अलिकति उच्चारण अभ्यासमा जाउँ। जस्तो आकार लागेका शब्दहरू अभ्यास गरौँ। अब हामीले ती कुरा सिकाइसकेपछि आकार लागेका काका, मामा, आमा, भाषा, नाता, चाल, छाल, ढाल, साल, पाल, हार, तार। अब इकार लागेकामा जाउँ। इकार किताब, कमा इकार आइसकेपछि कि हुने हो नि त, कमा इ जोडिएर कि हुने हो, कि तमा आ जोडिएर ता हुने हो। किताब, मिलन, नरिवल, परीक्षा, जागिर, माननीय, विज्ञान, मिति, तिथि, दिन, चिया। अब उकार आयो, कुकुर, कुखुरा, कुमारी, आधारभूत, कुटुकुटु, खुरुखुरु, घुटुघुटु, लुटुपुटु, कुराकानी, ढुकुर। अब रिकार आयो, कृषि, कृपा, दृष्टि, दृढ, तृष्ण, मृग, हृदय, गृह, तृतीय। अब एकार आयो, मेहनत, टेबल, नेपाल, दिने, सेते, तेते, केस, केरा, गणेश, केटी, बेल, भनेर, मेल। अब कै आयो, ऐकार आयो, ऐकार आउने बित्तिकै कैची, खैनी, शैली, मैदा, पैदा, मैले, बैठक, खै खै, मकै, आफै, धेरै, सानै, एकै। अब ओकार आयो, कोठा, पोको, पोल, जोड, छोरी, केटो, परोपकार, प्रयोग, सोचाइ, पोथी। अब औकार आयो, कौवा, धौधौ, दौरा, लौरो, कौसी, चौमास, औजार, फौज, अवतार, गौराव, मौसम, खेलौना। यसरी हामीले सीमित मात्रा, यो मात्रा हो, यो मात्रा लागेर यसरी शब्द बन्छ भन्ने कुरालाई अभ्यास गराउने प्रयास गर्नुपर्छ। हस् त, आजलाई पनि हामी यो कुरालाई अभ्यास गरौँ, यो कुरालाई जानौँ, यो कुरालाई बुझौँ, यो कुरालाई अभ्यास गरौँ। फेरि पनि म के भन्दैछु भन्नुहुन्छ भने, यदि तपाईँ साँच्चै नेपाली विद्यार्थी भाइ बहिनीहरू, तपाईँ नेपाली पढ्न चाहिँ तपाईँहरूलाई समस्या छ अथवा नेपाली लेख्न समस्या छ भने तपाईँले यो कक्षाको साथसाथै घरमा बेलुका सुत्नुभन्दा अगाडि कुनै पाठ निकाल्नुहोस्, आफूले पढ्ने पाठबाट राम्रो ह्यान्डराइटिङ बनाएर, राम्रो अक्षर बनाएर त्यो पाठका केही हरफहरू सार्नुहोस्, सारेर त्यसलाई मजाले पढ्नुहोस् र त्यो कपीहरू कसैलाई दिनुहोस्, घरको अरू अन्य सदस्यलाई, र त्यही कुरा उहाँहरूलाई पढ्न लगाएर आफूले लेख्ने अभ्यास गर्नुहोस्। एक महिनासम्म यो अभ्यास निरन्तर गर्नुहोस्, तपाईँको नेपाली लेखाइ र पढाइ अवश्य राम्रो हुन्छ। यति भन्दै आजको कक्षालाई यहीँ नै अन्त्य गरौँ। जाँदा जाँदै कक्षामा केही नबुझेका कुरा छन् भने कमेन्ट अवश्य गर्नुहोला र अन्त्यमा भिडियो मन परेमा लाइक गर्न पनि नभुल्नुहोला। हस्त, नमस्कार।